खानासाना खाइयो कि पेट पनि पोलिरहेछ। मसँग यो पेटलाई नपोलाउने एउटा उपचार छ, के भन्नु न, के भनेदेखि केरा खाने, केरा, केरा खाने, केरा। सुनकै चुरा नसके नि, सुनकै चुरा नसके नि। भर्खर नुहाएर आएर सुतिरहेको छु म मस्तसँगले चिल पारामा होइन। अब उठेर टक्कसँगले खाना खानुपर्ने हुन्छ। खाना पनि खाएको छैन म कसम। उठेँ, नुहाएँ, चट्ट परेर एकछिन फ्रेस भएँ, खानासाना पकाएँ, खानासाना पाकिसक्यो फाइनल्ली होइन। पाकिसक्यो, त्यस पछाडि म फेरि सुतेँ, मतलब रेस्ट गरेँ। अब चाहिँ खानासाना खानुपर्छ। खाना पाकिसक्यो, सब्जी पनि पाकिसक्यो। ताजा ताजा खाना पनि मैले फाइनली गाइज पस्किसकेँ है। बाफ उडिरहेको छ सरर। हामीसँग यहाँ चना छ, खाना छ, खुर्सानी पनि छ, यति मात्र छ। अचार सचार केही छैन, दाल साल केही छैन। चनाकै सब्जीमा चाहिँ दाल साल के अरे, चनाकै सब्जीमा सुप हालेर चाहिँ दामी पकाएको थिएँ मैले। खतरनाकवाला पिरो रहेछ गाइज यार, दामी। तातो। मिठो। तपाईँहरूलाई चाहिँ कसलाई मनपर्छ चनाको सब्जी कमेन्ट गर्नु होला गाइजहरू। मलाई चाहिँ मिठो लाग्छ होइन, पिरो बनाएर पकाएर दामी पारामा खानासँग खाँदाखेरि बबाल हुन्छ। सब्जी चाहिँ साह्रै नै पिरो रहेछ यार, लास्टै पिरो रहेछ साथीहरू। थोर थोरै खोर्सानी हालेको थिएँ होइन, पिरो हुँदा पनि खानु मन लाग्छ, फेरि मिठो छ नि त। अझै यहाँ तिनवटा खोर्सानी त खानै बाँकी छ। यहाँ हेर्नु न, सब्जी यस्तो पिरो रातो छ। धुलो खोर्सानी पनि अलिअलि हालेको थिएँ, अनि यो सुकेको खोर्सानी चार पाँच, चारवटा कि पाँचवटा जति हालेको थिएँ। त्यस पछाडि त बाफ खोर्सानीले आफ्नो रूप लियो नि। अच्छावाला पिरो रहेछ यार। आम्मामा, लादी फर्काइदियो लादी।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view.
धारामा पानी नै मरेछ यतिखेर, जहिले मर्छ यो पानी। अब जब अब यो 12 बज्छ अनि चाहिँ पानी मर्छ होइन, अनि भरे 3 बजे 4 बजीतिर चाहिँ फेरि खतरा चिसो फ्रेस पानी आउँछ क्या यहाँबाट। हाम्रो रोज फुल पनि मरेछ गाइजहरू। सो एनिवेज गाइज, अब खानासाना खाइयो है, मस्तसँगले चिल पारामा अघाइयो। अब के गर्ने भन्दाखेरि केही नगर्ने, केही छैन, कामै केही छैन, घुम्ने ठाउँ पनि छैन, कहीँ पनि जाने ठाउँ पनि छैन, एक्लै छु, त्यही भएर म कहीँ जाँदिनँ। अब सुत्दिनँ पनि, फिल्म पनि हेर्दिनँ, मोबाइल पनि चलाउँदिनँ, केही पनि गर्दिनँ, चुप लागेर बस्छु। चुप लागेर बस्नु नै बेस्ट हुन्छ होइन त। टाउको पनि चिसै छ गाइज यार, नुहाएको मा कसम। दारी पनि काट्ने काट्ने बेला भइरहेछ। अगायो। हाम्रो रुम चाहिँ यस्तै छ, हेर्नुहोस्। टान टडान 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 ढान टडान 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 टडान। धेरै पिरो खाइएछ कि पिरोले गर्दाखेरि सिगा नाकको आइछ, त्यो नाकबाट पानी बगेको बगैछ है। त्यही भएर धेरै पिरो पनि खानु हुँदैन, पेट पनि पोलिरहेछ। अकबरे खोर्सानी भए पो पेट पनि पोल्दैन थियो त, अब त सुकेको खोर्सानी हालेको अनि त्योमाथि धुलो खोर्सानी, पेट पनि पोलिरहेछ।
अब खानासाना खाइयो कि पेट पनि पोलिरहेछ। मसँग यो पेटलाई नपोलाउने एउटा उपचार छ, के भन्नु न, के भनेदेखि केरा खाने, केरा। सुनकै चुरा नसके नि चाँदी बाला दिउँला हातैमा, दुःखै दुःख परे पनि नारायण। मिठो छ। यसले चाहिँ पेट पोल्नबाट बचाउँछ भन्ने चाहिँ मैले हिजो रिसर्च गरेर थाहा भएको। तर खाना खाएर खानु हुँदैन भन्छन्, के गर्नु त पेट पोलेपछि होइन, खानु पऱ्यो। अब मेरो योभन्दा अब मेरो उताको कन्टेन्ट भनेको चाहिँ खासै छैन, मैले जति गर्नुपर्ने गरिसकेँ होइन भिडियोमा। अब बाहिर पनि सबै अब देखाइसकेँ, सिनेमेटिक अनि धारासारा कल रोज फुल सोज फुल कोठामा खानासाना अब सबै थोक गरिसकेँ मैले। अब कन्टेन्ट त अब खासै भेट्दिनँ, त्यो हुनाले गर्दाखेरि मैले आजको भ्लग यहीँ समाप्त गर्न चाहेँ। केरा खाँदै खाइसकेँ केरा पनि, अब बाँकीको भ्लग भोलि आउँछ। Thanks for watching, bye bye.